बिहान उठ्ने बित्तिकै हिमाल देखिन पाइयोस्।
मौसम चाहिँ निकै मजाले खुल्यो आज हैन। दुई दिन चाहिँ एकदमै पानी पर्यो, केही गर्न दिएन के। अनि आज चाहिँ बिहानैबाट मजाले घाम परिरहेछ, नुङ्गुर हिमाल प्रष्ट देखिन्छ हैन। अनि म चाहिँ थुम्से बोकेर आलु खन्न जाँदैछु है। आलु खन्ने सिजन आइसक्यो, अनि पानीले दिएन के दुई दिन आलु खन्नु चाहिँ। अनि घाम लागेको बेला चाहिँ आलु खन्ने भनेर हामी चाहिँ जाँदैछौँ। मम्मी गइसक्नुभयो, बाबा पनि आउँदै हुनुहुन्छ, म चाहिँ बिचमा छु होइन। अनि अब आलु हाम्रो राम्रो फलेको छ है। मुला चाहिँ फुल्नु लागेको छ, तर अब यसलाई फुलाउने टाइमै छैन। मुलाको डुकु अब यसलाई फुलाउने टाइम छैन नि त, आलु पाकिहाल्यो। अनि यस्तो भइसकेको छ। वाउ, ल सबै टुट्यो। मलाई चाहिँ मम्मीले मही पनि ल्याइदिनु भएछ। मैले चाहिँ बेलुका खाना खाइनँ कि, अनि बेलुका खाना नखाइसके पछाडि अनि बिहान मलाई आलु खाएर जा भन्दै हुनुहुन्थ्यो। म केही नखाइ आएँ नि त बिहान। म बिहानै मलाई त्यस्तो धेरै खान मन हुँदैन, रुच्दैन, त्यही भएर म केही नखाइ झरेको थिएँ। अनि मम्मीले चाहिँ मलाई मही ल्याइदिनु भएछ। अहिले चाहिँ यति नै। रातो आलु चाहिँ फुल पनि अलिअलि रातै हुने रहेछ, अनि त्यो सेतो आलु चाहिँ फुल पनि सबै सेतो हुने रहेछ कि। यो चाहिँ कस्तो सेतो छ होइन आलु फुलेको।
आलु पनि यो साल चाहिँ मजाले नै फलेको रहेछ फल्न चाहिँ। अनि म चाहिँ आलु खन्नमै व्यस्त भएँ होइन। तर हामीले रोपेको आलु अहिले फलेको जति मिठो कहिल्यै भएको थिएन क्या। अनि मैले आलु खन्दा खन्दै मम्मी पनि आइपुग्नु भयो। अनि मम्मीले पनि खन्नुभयो, हामी दुईजनाले खन्दैछौँ। सम्भवतः यो आलु आज सकिँदैन रहेछ लाग्यो कि मलाई चाहिँ, कस्तो अल्छी पनि लाग्यो। अनि यसो केराउ भेटेँ मैले, केराउ टिपेर खानु थालेँ। आलुबारीको केराउ राखेर के गर्नु, त्यो पनि एक दुई त्यान्द्रो त छ होइन, भोलि जोत्दाखेरि गइहाल्छ, यो पाक्ने पनि होइन। त्यही भएर मैले चाहिँ खाएँ। अनि मम्मीले पनि खा भन्दै हुनुहुन्थ्यो, त्यही भएर आलु खन्नमा व्यस्त भएँ।